त्रिभुवन विश्वविद्यालयले वार्षिक परीक्षा प्रणाली अन्तर्गत 2058देखि र सेमेस्टर परीक्षा प्रणाली अन्तर्गत 2069देखि समय सीमा काटेर परीक्षा दिन नपाएका परीक्षार्थीहरूका लागि एक पटकका लागि मौका परीक्षाको अवसर पाउने गरी निर्णय गरेको छ। त्रिभुवन विश्वविद्यालयको परीक्षा सुधार समितिको सोमबार बसेको बैठकले उक्त निर्णय गरेको हो। त्रिभुवन विश्वविद्यालयका अध्यक्ष एवं शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसीको अध्यक्षतामा बसेको बैठकले मानविकी, शिक्षा, सामाजिक शास्त्र, व्यवस्थापन, कानुन र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतका विद्यार्थीहरूका हकमा एकपटकका लागि मौका परीक्षाको अवसर दिने निर्णय गरेको हो। यससँगै त्रिभुवन विश्वविद्यालयको जुनसुकै तहका विद्यार्थीहरूले पनि समय सीमा नाघेका कारण परीक्षा दिन नपाएकाहरूले यसपटक मौका परीक्षा दिन पाउने भएका छन्। यसैगरी उक्त बैठकले जुनसुकै तहको परीक्षामा एआई प्रयोग गरिएको भेटिएमा परीक्षा रद्द हुने निर्णय पनि गरेको छ।